श्रीमद्भगवद्गीता अध्याय 7 ज्ञान विज्ञान योग श्लोक 19 मा भगवान श्री कृष्ण भन्नुहुन्छ, बहुनाम जन्म नामन्ते ज्ञानवान माम प्रपद्यते वासुदेव सर्वमिति स महात्मा सुदुर्लभ। श्री भगवानले भन्नुभयो, धेरै जन्म पश्चात तत्त्वज्ञान परिपक्व भइसकेपछि ज्ञानवान मानिसले यो संसारका सबै थोक वासुदेव परमात्मा नै हो भन्ने बुझेर मलाई नै भज्दछ। यस किसिमका महात्मा भने ज्यादै दुर्लभ छन्। वासुदेव सर्वमिति गीतामा अत्यन्तै मन पराइएको यो वाक्यांश हो। सबै नै वासुदेव हो, सबै नै वासुदेव हो भन्ने बुझेर मलाई नै भज्दछ। भगवान भन्नुहुन्छ, मेरो भजन तिमीले अहिले कसरी गर्छौ अर्जुन? तिमीले मलाई देखाएको छैनौ। भजन भनेको याद हो। भजन भन्ने शब्दको अर्थ हुन्छ याद। अब मलाई देखेकै छैन, तिमीले कसरी याद गर्छौ? एकपटक देखेको व्यक्तिलाई नै याद गर्ने हो। नदेखेको, न कल्पना नगरेको, सोच्दै नसोचेको, चिन्ता अहिलेसम्म नगरेको, सपनामा पनि नआएको कोही व्यक्ति याद गर्नुहोस् त, कसरी गर्नुहुन्छ? पानीमा खिचेको रेखा बराबर पनि हुँदैन, टुटिहाल्छ त्यो विचारको वृत्ति। त्यो कल्पनाशीलतामा आउन पनि सक्दैन। भगवान भन्नुहुन्छ, अर्जुन, मेरो भजन गर्ने तरिका छ। त्यो के हो भने सबैभन्दा पहिले तिमीमा यो अनुभूति आउनु पर्यो कि वासुदेव नै सबै हो। वासुदेव सर्वमिति, वासुदेव नै सबै हो भन्ने तिमीमा आउनु पर्यो। त्यो आएपछि अब उपाय नै छैन, तिमी जे गरे पनि मेरो भजन गर्छौ। तिमी जे गर त्यो मेरै भजन हुन्छ। एउटा श्लोक छ नि अलि पुरानो, बडो मिठो छ, आत्मा त्वं गिरिजामतिं सहचर भन्ने, सुन्नुभयो होला। यो श्लोकले के भन्छ भने, हे परमात्मा, म जुनसुकै पहाड चढौँ तिमी नै चढ्या त हो नि, म जेको पनि भोग गरौँ तिमी नै, तिम्रै भोग गरे हो। म सुतेँ भने तिमीमा सुत्छु, म उठेँ भने तिमीमै उठ्छु। अब यी कुराहरू सुनेर, वासुदेव सर्वमिति सुनेर यो मेरो लागि भनेवाला भन्ने नठाने हुन्छ। धेरै पटक भ्रम पर्छ। म साक्षात परमात्मा नै हुँ भन्ने भ्रम पर्छ हामीलाई। साक्षात परमात्मा नै हो, तर को? जसले यो याद गरिसक्यो, स्मृतिमा जसको आइसक्यो। विस्मृत जो छ उसको लागि यो सत्य होइन। त्यसकारणले यो कुरा दोहोऱ्याएर अर्थ छैन। यसको तत्त्वतः भगवान भन्नुहुन्छ, तत्त्वतः जसले बुझ्दछ वासुदेव नै हो, वासुदेव नै हो सबै कुराहरू। सर्वम वासुदेव सर्वमिति कसले बुझ्दछ? जो युक्तात्मा भयो, जो एक भयो, जो अब कामनाको घोडा चढेर बाहिर जान छोड्यो, इन्द्रियहरूका ढोकाबाट बाहिर निस्केर मन नाम गरेको घर छोडेर, मन नाम गरेको घर छोडेर इन्द्रियहरूको ढोकाबाट बाहिर निस्केर संसारमा कामनाको पूर्ति गर्न दौडेको व्यक्तिको नाम हो संसारी। अब जो व्यक्ति एकपटक आफूमा फर्कियो, फर्किने फेरि इन्द्रियकै द्वारबाट हुन्छ, किनभने जुन ठाउँबाट बाहिर गएको त्यही ठाउँबाट फर्किनुपर्छ। फर्किनु त अरू कुनै बाटो हुँदैन। पाँचवटा इन्द्रियबाटै मेरो चेतना आफूमा फर्किनुपर्छ। त्यसकारणले जुन दिन ममा ध्यान लाग्न थाल्छ त्यस दिन आँखाले पनि फरक कुरा देख्न थाल्छ। आँखाले केही देख्छ तर आँखाले कामना थोपर्दैन बाहिर। अहिले हामीले केही देख्यौँ, आँखाले मात्रै देख्दैनौँ। आँखाको काम त फोटो खिच्ने हो, तस्बिर खिच्ने। आँखाले तस्बिर मात्रै खिच्दैन, भित्रको मन पनि भोग्न पाए हुन्थ्यो भनेर दौडिहाल्छ। आँखा धन मन, आँखा प्लस मन is equal to संसार, बराबर संसार।
कानले केही सुन्यो, सुन्ने बित्तिकै आहा भन्यो, मन पनि दौडेर त्यहाँ पुगिहाल्यो। कहीँ पनि हामीले हेरौँ, यी इन्द्रियले मात्रै काम गरेको छैन। अहिले हामीभित्रको वासनाले पनि काम गरेको छ। इन्द्रियबाट वासना बाहिर दौडिरहेको छ। कुनै राम्रो गाडी कुदिरहेको देखेँ, ओहो भन्ने भयो। आँखाले मात्रै देखेका त केही फरक पर्दैन थियो, आँखाले जतिसुकै देखे पनि केही फरक पर्दैन। छालाले त्वचाले जतिसुकै भोगे पनि केही फरक पर्दैन, मन त्यहाँ पुग्नु हुँदैन। नाकबाट सुगन्ध जतिसुकै लिउँ केही फरक पर्दैन, कानबाट म शब्द जतिसुकै सुनौँ केही पनि फरक पर्दैन। फरक कहाँ पर्छ? जब म भित्रको वासनाले आवृत्त भएको, वासनाको आवरणमा लुकेको मन पनि त्यहाँ संलग्न हुन पुग्छ। फुल देखे केही पनि बिग्रिँदैन, कोही व्यक्ति देखे, सुन्दर अनुहार देखे केही पनि बिग्रिँदैन। तर भित्रको कामनाले त्यो देखे भने अब त्यहाँ चाहिँ मेरो कामना प्रक्षेपित भएर त्यो चिज, त्यो व्यक्ति राम्रो हुन थाल्छ, राम्रो नराम्रो हुन थाल्छ। वास्तवमा राम्रो नराम्रो के हो? मेरो कामनाको प्रतिफलन हो, रिफ्लेक्सन हो। केही पनि कुरा संसारमा राम्रो पनि हुँदैन, नराम्रो पनि हुँदैन, केही पनि हुँदैन। राम्रो नराम्रो भन्ने नै हुँदैन, यहाँ सही गलत पनि हुँदैन, पाप पुण्य पनि हुँदैन। यी कुराहरू मनुष्यले बनाएका मनका रोगहरू हुन्। न पाप हुन्छ न पुण्य हुन्छ, न सही हुन्छ न गलत हुन्छ, केही पनि हुँदैन। मेरो कामनाले जन्माउने द्वैतका रोगहरू हुन् यिनीहरू। अब मेरो मन चाहिँ भित्रबाट कामनाको घोडा चढेर दौडिन छोड्यो, यी इन्द्रियहरूबाट बाहिर निस्किन छोड्यो मन भने, बाहिर निस्किन छोड्यो भने अचानक आँखाले देख्छ, कानले सुन्छ, सबै कुरा भइरहेको हुन्छ, जीवनका सारा उपभोगहरू भोगहरू भइरहेको हुन्छ, तर पनि भित्रबाट म लिप्त हुन्न, निर्लिप्त रहन्छु। निर्लिप्त हुने तरिका नै यही हो। कुनै दिन यो प्रयोग गर्न लायक छ, प्रयोग गर्नु होला। फुल हेर्नुहोस्, केवल आँखाले फुल हेरोस्, मन त्यहाँ नजाओस्, मन साक्षी बसोस्। कोही व्यक्तिको आँखामा हेर्नुहोस्, व्यक्तिको अनुहारमा हेर्नुहोस्, केवल आँखाले देखोस्, भित्रबाट कुनै वासना बाहिर नजाओस्। एक पटक, दुई पटक, तीन पटक प्रयोग गर्दै गयौँ भने यो कुराको गहिराई थाहा हुन थाल्छ, यसको यथार्थ सत्य बोध हुन थाल्छ। जति जति सत्य बोध हुन थाल्छ उति के लाग्छ भने ए हरेक वासनामा मै बाहिर जाने रहेछु। एउटा पुरानो मिश्र देशको, इजिप्ट देशको एउटा पुरानो कथा छ। त्यो कथा कस्तो छ भने एकपटक एउटा धनी मान्छे, एउटा सेठ चाहिँ मरेछन्, उनको मृत्यु भएछ। तर मृत्यु हुने बेलामा यमका दूतहरू आए, लिएर जानै सकेनन्। अनि गएर तुरुन्तै गएर आफ्ना बडा हाकिम यमराजलाई गएर आफ्नो कुरो भनेछन् कि यमराजज्यू, अब यो सेठलाई त हामीले ल्याउनै सकिएन, यो साहुलाई त हामीले ल्याउनै सकिएन। अनि यमराजले सोधेछन् किन ल्याउनु नसकेको? ती यमका दूतहरूले के भने भने त्यो व्यक्ति एक ठाउँ भए पो त्यसको आधा मन छोरा बाहिर छ त्यतातिर रहेछ, अर्को मन चाहिँ कतिजनाले पैसा उठाउनु पर्ने त्यता रहेछ, कहीँ पैसा तिर्नुपर्ने त्यता रहेछ, एक जग्गा भए पो त्यो पुरै संसारैभरि फैलिएको छ, कसरी टिप्नु त्यसलाई? नहाँसे हुन्छ, हाम्रो कथा हो यो, हामी पनि यस्तै भएको छौँ। र वास्तवमा मेरो कामना जहाँ पनि छ, यसलाई भित्रबाट हामीले बुझ्यौँ भने, सत्य बुझ्यौँ भने, कामना जहाँ छ म पनि त्यहीँ पुगेकै हुन्छु, मेरो चित्तको एउटा अंश त्यहाँ पुगेको हुन्छ। त्यसकारणले यमराजलाई हामीलाई मार्न पनि बडो गाह्रो हुँदो, बडो कठिन हुँदो। त्यसकारणले भगवान्ले छुट्टै विभागै खडा गरे होला, मृत्युको विभाग। यमराजलाई त्यसको बडा हाकिम बनाएर राखिदिए, प्रमुख कार्यकारी अधिकृत CEO बनाएर राखिदिएका छन् यमराजलाई भगवान। किनभने मान्छेहरू चाहिँ कहीँ एक जग्गा भेटिए पो जिन्दगीभर सोरेको सोरै गर्नुपर्छ। सोर्ने पनि अनेक अनेक तरिका छन्। भगवान भन्नुहुन्छ कि सबै थोक वासुदेव नै हो भन्ने बुझेर मलाई नै भज्दछ। यस किसिमको महात्मा भने ज्यादै दुर्लभ छ। ज्यादै दुर्लभ किन छ?
पहिलो कुरा त आफूलाई जान्ने, म को हुँ भन्ने बोध गर्ने प्रश्न, बोध गर्नुपर्छ भन्ने जिज्ञासा पनि हजारौँमा कोही एक दुईलाई उठ्छ मुस्किलले। जो एक दुईजना छन् हजारौँ मध्ये जसको चाहिँ यो जिज्ञासा उठ्ने भाग्य जागेको छ, तीमध्ये पनि अधिकांश पूजा पाठ, कर्मकाण्ड, सांसारिक धर्महरू जुनले चाहिँ मन्दिर जाऊ आऊ इत्यादि कुराहरू सिकाउँछन्, त्यही अल्झिन्छन्, त्यही अल्झिन्छन्, त्यही सिद्धिन्छन्। संस्कृतिलाई धर्म भन्ठान्छन्। त्यो त संस्कृति हो, धर्म होइन। धर्म त अलग कुरा हो, गहिरो हो। त्यहाँबाट पनि बचेर केही व्यक्तिहरू धर्मको साधनामा लाग्छन्, तर धर्मको साधना लाग्दाखेरि पनि पुराना वासनाहरूले छोड्दैन फेरि। अब त्यही नयाँ जालो जन्जालो बनाउन थाल्छन्, त्यही नयाँ माखे साङ्लोको निर्माण गर्न थाल्छन्, फेरि त्यही फस्छन्। अन्तमा भगवान भन्नुहुन्छ कि कोही एक दुईजना मात्रै मसँग आउँछन् कि त कस्तो आश्चर्य भयो। यस किसिमका महात्मा भने ज्यादै दुर्लभ छन्। स महात्मा सुदुर्लभ। भगवान कृष्णले यस्ता किसिमका महात्माहरू दुर्लभ छन्, त्यसकारणले तिमी यो महात्मा बन्न नखोज भन्नुभयो होइन। फेरि हामी गलत बुझ्न सक्छौँ। दुर्लभ छन् किन भनिएको भने अधिकांश व्यक्तिहरू त इन्द्रियजन्य सुखको लागि मात्रै जीवन जिउँछन्, आँखाको लागि जिउँछन्, कानको लागि जिउँछन्। कोही नयन दास छन्, कोही कान दास छन्, कोही नाक दास छन्, कोही जिब्रो दास छन्, बिहानदेखि बेलुकीसम्म खाएर थाक्दैनन्। कोही छाला दास छन्, लुगा फेरेर थाक्दैनन्। यी दासै दासहरूले संसारको मालिकलाई कसरी भेट्ने? कुनै गुलामले कुनै मालिकलाई भेट्यो कहिले आजसम्म? मालिकलाई भेट्नु छ भने त पहिले आफू मालिक जस्तै बन्नुपर्छ। र जीवनमा आफ्नो मालकियत, आफ्नो मालिकपन, स्वामीपन फिर्ता ल्याउने एउटै उपाय छ, त्यो हो कामनाको घोडाहरूमा चढ्न छाड्नु। कामना उठोस्, त्यो कामनालाई केही पनि नगर्ने। हजारौँ कामनाहरू उठ्छन्, तर ती उठेका कामनाहरूलाई मैले मेरो मनले साथ दिन थालेँ। मलाई चाहिँ भोजन, यो भोजन खानै पर्छ, मैले कति दिन भइसक्यो त्यो नखाएको, त्यतातिर मैले ध्यान दिन थालेँ भने जबसम्म त्यो भोजन मैले पाउँदिनँ तबसम्म तृप्त हुन्न म। तर कामना उठ्यो, ठिक छ उठिराख, आफ्नो तर्फबाट केही नगर्ने, हरेक कुरा उठ्न दिने, हुन दिने, आफ्नो तर्फबाट साक्षी बनाइराख्ने, साक्षी बनाइराख्ने। यो गर्ने बित्तिकै अलि दिनमा कामनाहरू कमजोर हुन थाल्छन्, बिस्तारै कम हुँदै जान्छन् र केही महिनामा हामी पाउँछौँ कि कामना मुस्किलले कहिले काहीँ उठ्छ, एउटा दुईटा कामनै उठ्दैन त्यहाँबाट। संसारमा सबै कुराहरू चलिरहेको हुन्छ, तर कामनाभित्रबाट मर्छ। त्यो कामनाभित्रबाट मर्ने व्यक्ति साक्षात् परमात्माको स्वरूप हो। स महात्मा सुदुर्लभ, यस्तो महात्मा दुर्लभ हुन्छ।
अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।